हातको औँलाको मद्दतले आफ्नो पार्टनरलाई एउटा स्वर्गानुभूति, एउटा आनन्दको महसुस चाहिँ कसरी गराउने? हाम्रा यी हातहरूमा जादु छ। विशेष गरी हातको क्रियाकलाप सेक्स गर्दै गर्दाखेरि हातले मसारेर मायालु स्पर्श गरेर गरिने एउटा क्रियाकलाप यो फोरप्लेभित्र पर्छ। फोरप्ले भनेको के हो, यो विषयमा मैले भिडियो राखिसकेकी छु। फोरप्ले भनेको सेक्स गर्नु अगाडि आफ्नो पार्टनरलाई चुम्बन गर्नु, छुनु, माया गर्नु, केही कुराहरू बोल्नु, आफ्नो पार्टनरलाई कहाँनिर छुँदाखेरि आनन्द आउँछ ती ती कुरा गर्नुलाई चाहिँ फोरप्ले भनिन्छ। फोरप्लेमा पनि मुख्य भूमिका हातको हुन्छ, हातका औँलाको हुन्छ। हुन त अरू कुराको पनि हुन्छ, ओठको हुन्छ, दाँतको, जिब्रोको, थुप्रै कुराको हुनसक्छ। तर यी हातहरूमा चाहिँ एउटा अचम्मको जादु छ, आफ्नो पार्टनरलाई एउटा गजबको आनन्द दिन सकिन्छ। त्यसैले आजको भिडियो यी हातका औँलाहरूको प्रयोगले आफ्नो पार्टनरलाई कसरी खुसी गराउने यो विषयमा छ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। अब भिडियोलाई डाइरेक्ट सुरु गरौँ है त। यो च्यानलमा कस्ता भिडियो आउँछन् भन्ने कुराहरू तपाईँहरूलाई थाहा छ। डिस्क्रिप्सनमा अरू विषयका भिडियो आउने च्यानल छ। च्यानल राम्रो लाग्छ भने सपोर्ट गरिदिनु होला र मनमा केही कुराहरू छ भने कमेन्टमा लेखिदिनु होला भन्दै भिडियो सुरु गर्छु। हाम्रा यी हातका औँलाहरूले आफ्नो पार्टनर महिला होस् अथवा पुरुष होस्, यदि उसलाई कुनै इरेक्सन नै हुँदैन, एउटा इच्छा नै हुँदैन, सेक्सप्रति उसको चाहना नभए जस्तो व्यवहार देखाउने, मुड नभए जस्तो यस्ता यस्ता क्रियाकलापहरू देखाउने गरेको छ भने चाहिँ यी हातका औँलाहरूले, हातको म सुरु टाउकोदेखि सुरु गरिदिन्छु है त। यी औँलाहरूले तपाईँले टाउकोमा मसाज गर्न सक्नुहुन्छ। सेक्सको क्रियाकलापमा यदि आफ्नो पार्टनरलाई कुनै पनि उत्तेजित हुँदैन भने चाहिँ पहिलो कुरा चाहिँ मसाज कार्यक्रमलाई सुरु गर्नुहोस्। मसाज को बारेमा म छुट्टै भिडियो पनि लिएर आउला, जस्तै मसाज सेन्टरभित्र के के क्रियाकलाप हुन्छन्, के हो खासमा यो मसाज भनेको चाहिँ, किन यसरी पैसा खर्च गरी गरी ठुल्ठुलो होटेलमा गएर मान्छेहरू मसाज गर्छन्, यी विषयको भिडियोहरू म छुट्टै ममता.लैले युट्युब च्यानलमा लिएर आउला। यसमा चाहिँ काम जिज्ञासा सम्बन्धी भिडियो राख्ने भएको हुनाले काम जिज्ञासा सम्बन्धीकै कुरा गर्छु है त। यी हातका औँलाहरूले तपाईँले आफ्नो पार्टनरको टाउकोमा मसाज गरिदिन सक्नुहुन्छ, एउटा मायालु मसाज जसले गर्दा उसलाई रिल्याक्स महसुस हुन्छ। टाउकोमा मसाज गरिदिन सक्नुहुन्छ र कानलाई बिस्तारै स्पर्श गर्न सक्नुहुन्छ, कानलाई मसाज गर्न सक्नुहुन्छ। यो साइडमा पछाडिपट्टि पनि यी औँलाहरूले बिस्तारै बिस्तारै मायालु तरिकाले छुन सक्नुहुन्छ र बिस्तारै घाँटीमा पनि तपाईँहरू मसाज गर्न सक्नुहुन्छ। घाँटीमा छोइदिने, घाँटीमा मसाज गर्ने, यो कुममा मसाज गरिदिने, दबाइदिने, बेला बेलामा चिमोटे जस्तो तर नदुख्ने तरिकाले त्यस्तो क्रियाकलाप पनि गर्न सक्नुहुन्छ। अनि मुखको कुरा भयो, मुखमा पनि तपाईँहरू हल्का टाइपले स्पर्श गर्न सक्नुहुन्छ। त्यस्तै भयो। त्यसपछि पुरुषको पनि महिलाको पनि दुवैको एक पटक भन्दैछु है त मैले। त्यसपछि तपाईँहरू आफ्नो पार्टनरको हाततिर मसाज गरिदिन सक्नुहुन्छ, हातका यी पाखुरामा मसाज गर्न सक्नुहुन्छ, छातीमा मसाज गरिदिन सक्नुहुन्छ, एउटा स्पर्शले उसलाई आनन्द दिन सक्नुहुन्छ, ढाडमा मसाज गर्न सक्नुहुन्छ औँलाको मद्दतले। हुन त अरू अरू तरिकाले पनि मसाज गर्न सकिन्छ, तर औँलाको कुरा गर्दैछु, औँलाहरूको जादुको कुरा गर्दैछु। अनि तपाईँहरू भयो छातीको कुरा भइहाल्यो, पुरुषको पनि अथवा महिलाको पनि। पुरुषको जुन यो चेस्ट भाग हुन्छ त्यसमा तपाईँहरू स्पर्श गर्न सक्नुहुन्छ। महिलाको पनि निप्पल भयो, बुब्सहरू भयो, त्यसमा पनि तपाईँहरू स्पर्श गर्न सक्नुहुन्छ, हातका औँलाहरूले मसाज गर्न सक्नुहुन्छ। पेट भयो, कम्मरको वरिपरि भयो, साथै तलतिर प्राइभेट पार्टको वरिपरि र प्राइभेट पार्टलाई पनि तपाईँहरू हातको औँलाले मायालु स्पर्श सहित मसाज गर्न सक्नुहुन्छ। खुट्टाको साप्रा अनि त्यसपछि खुट्टाको यो तल तलको भाग, पैताला, कुर्कुच्चा सबै तपाईँहरूले हातको मद्दतले एउटा मायालु स्पर्शले मसाज गर्न सक्नुहुन्छ। यस्तो मुड बनेको छैन भने चाहिँ मुड बनाउनका लागि मुख्य भूमिका चाहिँ यसो गर्नुभयो भने चाहिँ, जस्तै तपाईँको पार्टनर पुरुष होस् अथवा महिला होस्, उसलाई इच्छा नभए जस्तो व्यवहार देखाइरहेको छ भने तपाईँ एकचोटि यो चाहिँ ट्राई गर्न सक्नुहुन्छ। हातका औँलाले मात्र गर्न पनि सक्नुहुन्छ। तपाईँलाई मनपर्ने कुनै खालको तेल त्यस्तो खालको छ भने त्यो तेलले पनि मसाज गरिदिँदै तपाईँहरू मिठा मिठा कुरा गर्दै मसाज त मसाज गर्ने, अनि मसाज गर्दा गर्दै झगडा गर्ने, कराउने, त्यस्तो पनि गर्ने। दिउँसो तपाईँले यसो गर्नुभयो, अरू केटीसँग बोल्नुभयो अथवा अरू केटासँग बोल्नुभयो भन्दै त्यस्तो कुरा चाहिँ होइन। अरू अरू हुन्छन् जिन्दगीका कुरा गर्दै, मायालु कुरा गर्दै, गीत गाउँदै, गुनगुनाउँदै, आफ्नो पार्टनरलाई हेर्दै, चिमर्दै, चुम्बन गर्दै तपाईँ आफ्नो पार्टनरलाई हातको औँलाले मसाज गरेर मुड बनाउन सक्नुहुन्छ, उसलाई एउटा आनन्द दिन सक्नुहुन्छ। त्यो अब आफू सेक्स नगरिकन बस्नै नसक्ने अवस्थामा लिएर आउन चाहिँ तपाईँले हातका यी औँलाको प्रयोगले मात्र सक्नुहुन्छ।
भन्दाखेरि यस्तो पनि हुन्छ होला र जस्तो लाग्यो होला, तपाईँहरू एकचोटि ट्राई गर्न सक्नुहुन्छ। आफ्नो पार्टनरले यस्तो मान्दैन, मुड बनाउँदैन भने चाहिँ तपाईँहरू यसरी सुरुवात गर्नुहोस्। सुरुवात गर्दा पनि भएन भने चाहिँ मलाई कमेन्टमा आएर काम लागेन भनेर लेख्दा हुन्छ। होइन भने चाहिँ सामान्य धेरैजसो मान्छेहरूलाई चाहिँ मसाज यो तरिकाले मसाज है, एकदमै दुख्ने तरिकाले भन्न खोजेको चाहिँ होइन, मायालु तरिकाले यस्तो अलि शान्त ठाउँमा शान्त वातावरण बनाएर एउटा रोमान्टिक गीत बजाउँदै तपाईँहरू यो क्रियाकलाप गर्नुभयो भने चाहिँ खत्रै हुन्छ, बवाल हुन्छ भनेर जानकारी दिन चाहेँ। यो चाहिँ हातका औँलाहरूले स्पर्श गर्नु, मसाज गर्नु चाहिँ फोरप्लेमा पर्छ। फोरप्ले भनेको सेक्स गर्नुभन्दा अगाडि गरिने क्रियाकलाप, आउटप्ले भनेको चाहिँ सेक्स गरिसकेपछि गरिने क्रियाकलाप पर्छ। यो बारेमा भिडियो मैले पहिला पनि युट्युब च्यानलमा राखेकी छु होला सायद, तपाईँहरू त्यता ती भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यसैले हातको औँलाको जादु गर्न सिक्नुहोस्, आफ्नो पार्टनरको मुड बनाउन सिक्नुहोस्। यत्तिकै जाने, इन आउट गर्ने अनि पार्टनर खुसी पनि छैन, आफूलाई पनि त्यस्तै आफूलाई स्खलित भयो अनि लौ त नि भन्ने त्यस्तो त्यस्तो क्रियाकलाप चाहिँ नगर्नुहोस्। गर्नु नै छ भने छुट्टै समय निकाल्नुहोस्, मसाज कार्यक्रमलाई सुरु गर्नुहोस्, हातका औँलाको प्रयोग गर्नुहोस्, शिरदेखि पाउसम्म छोइदिनुहोस्। यसो गरिसकेपछि चाहिँ एउटा आनन्दको अनुभूति तपाईँले लिनुहुनेछ भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। बिदा हुन्छु, हस्त नमस्कार।